को सन्देश प्रवाह गर्नको लागि आयोजित यो कार्यक्रममा सहभागी समाजवादी कम्युनिस्ट पार्टी नेपालका स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय सदस्य, केन्द्रीय परिषद र सम्पूर्ण कमरेडहरूमा शहीद परिवार तपाईहरू सबैमा म समाजवादी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउँछु। अभिवादन। कमरेडहरू, हामी ऐतिहासिक 30औं जनयुद्ध दिवस यो अर्थमा हामी मनाउँदैछौँ। महान शहीदहरूका सपनाहरू अधुरै छन्। हामी ती सपनाहरू साकार बनाउन हामी यहाँसम्म अविचलित ढङ्गले निरन्तर हामी डटिरहेका छौँ। राम्रो पार्टीका हामी सबै फेरि जनताको बीचमा जनतासहित शहीदहरूका सपना पुरा गर्नको लागि हामी यो समाजवादी जनक्रान्तिलाई विजयको सगरमाथामा पुर्याउने एउटा अठोट, एउटा सङ्कल्प पनि हामी यहाँ गर्न चाहन्छौँ। र कमरेडहरू, महान जनयुद्धको प्रक्रियामा थुप्रै योद्धाहरू बेपत्ता हुनुहुन्छ। त्यति बेलाको प्रतिक्रियावादी सत्ताले जुन फासिस्ट शैलीमा उहाँहरूको लास र उहाँहरूको सास कहाँ छ, कस्तो अवस्थामा छ भन्ने कुरा बेपत्ता योद्धाका आफन्तहरूले मात्र होइन, हामीले पनि खोजिरहेका छौँ। उहाँहरूले किन आफ्नो जीवनलाई बेपरवाह चाहिँ बेपत्ताको सूचीमा सूचीकृत गर्नुभयो भने हाम्रो देशको मुहार फेर्नको लागि, जनताको मुक्तिको लागि उहाँहरूले त्यो गर्नुभयो र त्यसको लागि श्रमिक कम्युनिस्ट पार्टी नेपाल उहाँलाई उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छ। जनयुद्धको प्रक्रियामा थुप्रै घाइते योद्धाहरू हुनुहुन्छ। अहिले पनि आफ्नो शरीरमा गोलीका छर्राहरूबाट उहाँहरू तडपिरहनु भएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्न चाहन्छौँ र हामी सम्पूर्ण शहीद परिवारहरूलाई आजको यो ऐतिहासिक दिनको सन्दर्भमा हामी उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। कमरेडहरू, हामी जनयुद्धको बारेमा जसरी चर्चा परिचर्चाहरू हुने गरेका छन्, यदि नेपालमा जनयुद्ध नहुँदो त, यदि 10 वर्षको जनयुद्ध नेपालमा चल्दैन थियो भने आज सीमान्तकृतको सूचीमा सूचीकृत भएका जनताहरू, विपन्न जनताहरू, दूर दराजका जनताहरूको जुन आज चेतनाको स्तर जुन उचाइमा छ, यो जनयुद्धले पैदा गरेको चेतना। आज हामी जुन मुलुकमा 240 वर्षको राजतन्त्र, सामन्तवादको प्रतिनिधित्व गर्ने राजतन्त्रको हामीले समाप्त गर्यौँ, सामन्तवादको अन्त्य भयो। तर विडम्बना के हुँदो रहेछ भने एउटा वादको अन्त्य हुँदैमा, एउटा सत्ताको अन्त्य हुँदैमा त्यो सत्ता परिवर्तन हुँदो रहन्छ, त्यो व्यवस्था परिवर्तन हुँदो रहन्छ। व्यवस्थाको नाम परिवर्तन हुने परम्परा चाहिँ नेपालमा जो चलिरहेको छ र आज केही मान्छेहरूले भनिरहेका छन् व्यवस्था बदलिसक्यो भनेर, अहिलेको नवऔपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्थालाई बचाउनको लागि, यसलाई चाहिँ सुरक्षित गर्नको लागि, यो लुटको स्वर्गलाई बचाउनको लागि आज उनीहरूले व्यवस्था बदलिसक्यो भनेर भ्रम छरिएका छन्। आज यो सन्दर्भमा हामी के भन्न चाहन्छौँ भने यो भ्रमलाई हामी खारेज गर्न चाहन्छौँ। नेपालमा व्यवस्था बदलिएको छैन। जहाँ दुनियाँमा ठुला ठुला क्रान्तिहरू भए, ती क्रान्तिहरूले त्यहाँ व्यवस्थामा आमूल परिवर्तन ल्याए र त्यहाँ जनताको अवस्था बदलियो, ती मुलुकहरूले मुहार फेरे र आज ती मुलुकहरू आज संसारको एउटा समृद्धिको, विकासको, प्रगतिको एउटा उचाइमा छ।
त्यसकारण आज नेपालमा दलालहरूले के भनिरहेका छन् भने व्यवस्था बदलिसक्यो, यो होइन। त्यसकारण व्यवस्था बदल्न बाँकी छ। व्यवस्था बदल्नको लागि 10 वर्षसम्म हामीले जनयुद्ध लडेका थियौँ, तर हामी त्यही जनयुद्ध फेरि त्यसको पुनरावृत्ति गरेर त्यसलाई फेरि दोहोऱ्याएर हामी लड्ने पक्षमा हामी छैनौँ। तर हामी फेरि नयाँ प्रकारको क्रान्ति, त्यो क्रान्ति जसलाई नवऔपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्थाको अन्त्य गर्नको लागि हामीले वैज्ञानिक समाजवादी जनक्रान्ति भनेका छौँ। यो क्रान्ति नै जनयुद्धको नयाँ उचाइ हुनेछ। यो क्रान्ति नै जनयुद्धका सपनाहरू, जनयुद्धका लक्ष्य र उद्देश्यहरू पुरा गर्नको लागि यो क्रान्ति नै सही साबित हुनेछ भनेर हामीले वस्तुवादी ढङ्गले वैज्ञानिक दृष्टिकोणका आधारमा हामीले ठम्ब्याइ गरेका छौँ। त्यसकारण हामी आज यो ऐतिहासिक दिनको सन्दर्भमा हामी यो पनि उद्घोष गर्न चाहन्छौँ। र साथीहरू, हामीले जनयुद्धको बारेमा आज जसले जनयुद्ध दमन गर्नको लागि किलो सेराटु, जङ्गल सर्च अपरेसन, महासङ्कटकालहरू लगाएर साम्राज्यवादीहरूका विश्वभरिका हतियार लिएर नेपाली जनतालाई दमन गर्ने र जनयुद्धलाई सिद्ध्याउने कुचेष्टा बोकेका, दुसाहस गरेका तत्त्वहरू आज सामन्तवादको अन्त्य भयो। जनयुद्धले एउटा धक्का खायो र जनयुद्धको नेतृत्वमा एउटा विचलन पैदा भयो र त्यो विचलनका कारण आज जनयुद्धलाई अपराधीकरण गरिरहेका छन्। हामी खबरदारी गर्न चाहन्छौँ, जनयुद्ध कुनै अपराध होइन। यसलाई अपराधीकरण गर्न पाइएन। र हामी के भन्न चाहन्छौँ भने जनयुद्धमा लडेका योद्धाहरू, जनयुद्धमा होमिएका नेताहरू, कार्यकर्ताहरू, नेपाली जनताहरू त्यो कुनै चाहिँ अपराधी होइन। त्यसलाई अपराधी करार गर्न पनि पाइँदैन। र बरु चाहिँ अब के गर्न आवश्यक छ त भन्दाखेरि यो देशका दलालहरू, सिंहदरबारमा बसेका दलालहरू, बिआइसिसीमा गफ गर्ने दलालहरू, बालुवाटारमा बसेका दलालहरूले तिनीहरू अपराधी हुन्। तिनीहरूले सदियौँसम्म नेपाली जनतामाथि शोषण उत्पीडन गरे। तिनीहरूले सदियौँदेखि नेपाली जनतालाई लुटेर आफ्नो 10 पुस्ताको लागि कालो धन थुपारे र आज हाम्रो देशलाई बर्बादीको दिशातिर धकेलिरहेका छन्। आज जनताको जीवन र भविष्यलाई चाहिँ एउटा अन्यलताको भुमरीमा चाहिँ फसाइरहेका छन्। खबरदार, तिमीहरू अपराधी, तिमीहरू अपराधी हौ र तिमीहरू अजम्बरी मान्छे होइनौ। यो व्यवस्था पनि अजम्बरी होइन। त्यसकारण हामी के भन्न चाहन्छौँ भने जनयुद्धको उद्देश्य र लक्ष्य फेरि नयाँ उचाइबाट हासिल हुनेछ। हामी यो भन्न चाहन्छौँ यो जनयुद्ध दिवसको सन्दर्भमा। र आज जनयुद्धमा होमिएका कतिपय विचलित मान्छेहरूले, जसलाई चाहिँ लेनिनले के भन्नुभएको रहेछ भने जुडासहरू, नेपाली अनुहारका जुडासहरू, नेपाली अनुहारका जुडासहरूले आज नेपाली जनयुद्धलाई के भनिरहेका छन् भने त्यो हिंसा थियो, त्यो आतङ्क थियो। यो सत्य कुरा हो। किन हिंसा थियो भने नेपाली जनतामाथि सदियौँदेखि लादिएको प्रतिक्रियावादी हिंसाका विरुद्धमा यो क्रान्तिकारी हिंसा थियो, श्वेत आतङ्कका विरुद्धमा यो लाल आतङ्क थियो। हामी यो कुरा चाहिँ हामीले हिजो घोषणा गरेको कुरा हो र यो हिंसा हो कि होइन, यो आतङ्क हो कि होइन भन्ने कुरा अहिले कुनै बहसको औचित्य पनि हामी देख्दैनौँ। यो ऐतिहासिक थियो, यो महान थियो, यो महान भइरहनेछ, यो इतिहासमा दर्ज भइसक्यो। यसले हासिल गरेका उपलब्धिहरूको उचाइमा फेरि नेपालको एउटा नयाँ क्रान्ति उठ्नेछ र त्यो अगाडि बढ्नेछ भन्ने कुरा यो सन्दर्भमा यति भन्न चाहन्छु। र अर्को कुरा, हाम्रो पार्टी समाजवादी कम्युनिस्ट पार्टी नेपालको हामीले विशेष राष्ट्रिय सम्मेलन गत माघ 16देखि 19 गतेसम्म हामीले रूपान्देहीमा सम्पन्न गर्यौँ। हामी देशैभरिका प्रतिनिधि, पर्यवेक्षक, कमरेडहरू र हाम्रो पार्टीका सल्लाहकार सहित हामी त्यहाँ त्यो समाधिमा हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ, हामीले अहिलेको विश्वको विश्लेषण गऱ्यौँ, अहिले हामीले हाम्रो मुलुकको विश्लेषण गऱ्यौँ, परिस्थितिको विश्लेषण गऱ्यौँ, लेखाजोखा गऱ्यौँ र हामीले निष्कर्ष निकाल्यौँ कि अबको दुनियाँ वैज्ञानिक समाजवादी क्रान्ति सम्भव छ। यो सम्भावनालाई हामी हाम्रो जीवन र व्यवहारबाट यसलाई वास्तविकतामा हामी बदल्न चाहन्छौँ भन्ने हामीले एउटा निष्कर्ष निकालेका छौँ।
र हामीले विश्व कम्युनिस्ट आन्दोलन र नेपाली कम्युनिस्ट आन्दोलनको पनि सीमावलोकन गऱ्यौँ र हामीले एउटा निष्कर्ष निकालेका छौँ कि विश्व कम्युनिस्ट आन्दोलन यहाँ कतिपय चाहिँ जनसूत्रवादीहरू, संशोधनवादीहरूले के भनिरहेका छन् भने विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक छ, यो सत्य होइन। विश्व कम्युनिस्ट आन्दोलन नयाँ मोडमा छ, त्यो नयाँ गतिमा छ र नेपालको कम्युनिस्ट आन्दोलनमा जुन प्रकारको गत्यारोधको अवस्था छ, जुन अन्यलताको अवस्था छ, जे स्थिति हो त्यसलाई छिचोलेर त्यसलाई एउटा नयाँ निष्कर्षबाट हामी अगाडि बढ्न सक्छौँ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यति मात्र होइन, हामीले नेपाली समाजको अर्थ सामाजिक, अर्थ राजनीतिक ढङ्गले विश्लेषण गरेर हामीले निष्कर्षहरू पनि निकालेका छौँ र अहिलेको विश्व र नेपालको चाहिँ अन्तर्विरोध के हो, समस्या के हो, त्यो समस्यालाई समाधान गर्ने सही विधि के हो, तरिका के हो, त्यसका रणनीतिहरू के हुन्, कार्यनीतिहरू के हुन् भन्ने कुरा हामीले निष्कर्ष निकालेका छौँ। हामीले यो राष्ट्रिय सम्मेलनबाट। साथै हामीले के पनि भनेका छौँ भने नेपाली जनताका दुश्मन को हुन्, नेपाली जनताका मित्र को हुन्, त्यसको पनि हामीले विश्लेषण गरेका छौँ र हामीले भावी आन्दोलनको एउटा मार्गचित्र हामीले तर्जुमा गरेका छौँ। यो अर्थमा हाम्रो विशेष राष्ट्रिय सम्मेलन शानदार र भव्य ढङ्गले सम्पन्न भएको छ। ती नीति कार्यक्रमहरूलाई, कार्ययोजनालाई कार्यान्वयन गर्नको लागि विशेष राष्ट्रिय सम्मेलनले एउटा टिम निर्माण गरेको छ। त्यो देशैभरिका कमरेडहरूको विभिन्न क्षमताहरू, प्रतिभाहरूको त्यहाँ सङ्केन्द्रण गरेर, केन्द्रित गरेर हामीले त्यसलाई कार्यान्वयन गर्ने एउटा टिम, कमिटी र पार्टी कमिटी हामी एउटा हेडक्वार्टर हामीले निर्माण गरेका छौँ। र हामी ती जिम्मेवारीसहित हामी जनताको बिचमा जानको लागि हामीले के भनेका छौँ भने हामी मेची महाकाली जनतामा जाउँ र जनताको सेवा गरौँ भन्ने अभियान फेरि हामी नयाँ सिराबाट फेरि हामी अगाडि बढाउँदैछौँ। त्यति मात्र होइन, हामीले यी सबै कुराहरूको केन्द्रमा हामीले के राखेका छौँ भने नेपालको अहिलेको नव औपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्थाको अन्त्य वैज्ञानिक समाजवादी जनक्रान्तिबाट मात्रै सम्भव छ। यो अरू कुनै फन्डाहरूबाट हुँदैन। आज तपाईँले हेर्नुभयो भने विभिन्न बकवासहरू भइरहेका छन्। नेपालमा तपाईँको एकदम डरलाग्दो खतरा जस्तो स्थिति के देखिँदैछ त भन्दाखेरि आज केही मान्छेहरू कम्युनिस्टहरूलाई सिद्ध्याउनको लागि कम्युनिस्ट खडा गरिँदैछ, क्रान्तिकारीहरूलाई सिद्ध्याउनको लागि क्रान्तिकारी आवरणका मान्छेहरू पात्रहरू खडा गरिँदैछ, समाजवादलाई गत्यावरोध गर्नको लागि, यसलाई अवरुद्ध गर्नको लागि, यो प्राप्तिको आन्दोलनलाई अवरुद्ध गर्नको लागि समाजवादीहरू खडा गरिँदैछ र नक्कली एउटा चाहिँ तपाईँको नक्कली समाजवादको नारा ओक्लिँदैछ। र हाम्रो विशेष राष्ट्रिय सम्मेलनले ती सबै बकवासहरूलाई, विभ्रमहरूलाई खारेज गरेको छ र हामीले त्यो कार्यदिशासहित जनतामा जाउँ, जनताको सेवा गरौँ, सामाजिक रूपान्तरणका लागि सामाजिक सत्ता, त्यो समाजको सत्ता, त्यो जनताको आफ्नै सत्ता हुनेछ। र हामीले यहाँ जुन प्रकारका समस्याहरू छन् ती समस्याहरूको समाधान गर्नको लागि हामीले व्यापक सुधार गर्दै हामीले आमूल परिवर्तनको दिशा पकड्ने भनेर एउटा निष्कर्ष पनि हामीले निकालेका छौँ। हाम्रो राष्ट्रियता, हाम्रो मुलुकको चाहिँ राष्ट्रियता, हाम्रो मुलुकको जनजीविकाको सवाल र हाम्रो मुलुकमा जनतन्त्रको सवाल पनि त्यतिकै चाहिँ तपाईँको एउटा सङ्कटमा छ। यो सङ्कटलाई क्रान्तिमा रूपान्तरण गर्नको लागि हाम्रो विशेष राष्ट्रिय सम्मेलनले एउटा विशेष निष्कर्ष पनि निकालेको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यो सन्दर्भमा फेरि अन्त्यमा तपाईँहरू जसरी यहाँ सहभागी हुनुभयो, राम्रो पार्टी समाजवादी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट हामी देश र विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र शहीद परिवार सबै कमरेडहरूलाई र आम श्रमिक वर्गलाई हामी यो सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो एउटा उत्सव पनि हो। हामीले जनयुद्ध हारेका होइनौँ र हामीले हार्न जानेका छैनौँ। हामी जनयुद्ध हारेका होइनौँ। जनयुद्धलाई एउटा सम्झौतामा केही मान्छेहरूले लेनदेन गरेका थिए, तर त्यो लेनदेनको पनि पर्दाफास भइसकेको छ। त्यसकारण हामी अब कुनै सम्झौताको लागि आन्दोलन होइन, धोका दिनको लागि, धोका पाउनको लागि आन्दोलन होइन, हामी मुक्ति प्राप्तिको लागि हामी आन्दोलन गर्ने एउटा सङ्कल्प गरेका छौँ। यो सन्दर्भ एउटा उत्सव पनि हो। त्यसकारण सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै म तपाईँहरूको बिचबाट बिदा हुन्छु। हस्त, धन्यवाद। लाल सलाम।